नमस्ते, म सोनम लामा। मेरो घर चाहिँ थानकोट हो। यो घटना घटेको मेरो जीवनमा यो घटना घटेको चाहिँ 2005 तिरको कुरा हो। त्यति बेला मैले होटल म्यानेजमेन्टको ट्रेनिङ गर्दै थिएँ र भर्खर गर्दै होइन, भर्खर सकेर चाहिँ मेरो जब लाग्दै थियो, जुन चाहिँ बिहान 5 बजीदेखि बेलुका 6-7 बजेसम्म, 6-7 त्यस्तै बजेसम्म हुन्थ्यो। अलि कडा नै हुन्छ होटल म्यानेजमेन्टको कामहरू, ट्रेनिङहरू। अनि म चाहिँ डाइरेक्ट अब घरबाट ललितपुर, जहाँ चाहिँ मेरो जब थियो, पाटनबाट, पाटन मङ्गल बजार भनौँ न, त्यहाँबाट म घर जाने, घरबाट त्यहाँ आउने गर्थेँ। बिहान घरबाट आउँथेँ 5 बजीतिर, 5-6 बजीतिर, र बेलुका 5-6 बजीतिर घर पुग्थेँ। त्यसरी नै मेरो दिनचर्या बित्दै गएको थियो। एक दिन म ड्युटी सकेर घर फर्किँदै थिएँ। बस पार्कसम्म गाडी पुग्थ्यो, मेरो चाहिँ अलिक माथि नै पर्छ, पानीघाट भन्ने ठाउँमा। बस पार्कबाट ओर्लेर करिब करिब अलि हिँड्ने मान्छेलाई भनौँ न आधी 20 मिनट आधी घन्टा जति लाग्ला, त्यति हिँड्नु पर्थ्यो। त्यहाँ बाटोमा चाहिँ मेरो घर र त्यो जुन बस पार्क बिचमा चाहिँ एउटा झुप्प परेको बजार छ, जसलाई गोदाम भन्छ, गोदाम भन्ने नामले चिनिन्छ। त्यहाँ चाहिँ मान्छेहरू झुम्म परेर बसिरहेको रहेछ। एउटा साँझ साँझै परिसकेको थियो त्यति बेला, झुम्म परेर बसिरहेको रहेछ। त्यहाँ चाहिँ अब कोही भन्छ के चोर आयो अरे भनेर भन्छ, कोही भन्छ के भन्छ। त्यहाँ चाहिँ कसैले तर्सायो अरे अथवा कसैले ढुङ्गा हाने अरे, अब कसैले, अब मैले सोधेँ कि मलाई जिज्ञासा हो कि त्यहाँ के भइरहेछ, किन मान्छेहरू त्यस्तो झुन्डिरहेको छ भन्ने भयो मलाई चाहिँ। अनि मैले सोधेँ एकजना दुईजनालाई, उनीहरूले त्यस्तो खालको एन्सर दियो मलाई, त्यस्तो खालको रेस्पोन्स दियो। अब म पनि एकदम उत्सुक भएँ, के चाहिँ भएको रहेछ त भनेर। अनि कसैले भन्छ त्यहीँ भिडमा ऊ देखेँ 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 पनि भन्छ फेरि। अनि हेर्छु खै मैले चाहिँ केही पनि देखिनँ। अनि त्यस्तै एक घन्टा जति त्यहाँ भोलियो, अब खै अब भनौँ न अब भोलियो, त्यहाँ रमाइलो पनि भयो। अब नेपालीहरूको बानी नै त्यस्तै हो, अब कतै अलिकति झुप्प परेको ठाउँ देख्यो भने सबैजना त्यहीँ अब दिन बिताउन पनि पछि पर्दैनन्, अब त्यहीँ झुप्प भएर बसिरहन्छ, त्यहाँ मजाले के हेरेर बसिरहन्छ। अब त्यो अब त्यस्तै हो, नेपालीहरूको बानी त्यस्तै हो। म पनि एकछिन बसेँ, म पनि त्यस्तै हो, एकछिन बसेँ। अनि आफ्नो अब रात पनि अलिक परिसकेको थियो, म आफ्नो घरतिर गएँ, घरतिर लागेँ। अब भोलि पनि त्यस्तै बिहान सदा चाहिँ बिहान ड्युटी गएँ। अनि त्यति नै टाइममा फेरि त्यही ठाउँमा आएँ, त्यही ठाउँमा त्यही बाटो भएर आएँ। तर त्यो दिनमा चाहिँ त्यहाँ केही पनि थिएन त्यस्तो, जुन पहिलाको दिनमा थियो, पहिला दिनमा थियो त्यस्तो ऊहरू त्यस्तो थिएन त्यो दिनमा चाहिँ। अनि रेगुलरली म आफ्नै घरमा गएँ, खाना खाएँ, सुतेँ। अनि फेरि भोलिपल्ट म आफ्नो ड्युटी सकाएर आएँ त्यही सेम टाइममा फेरि त्यस्तै मान्छेहरू त्यहाँ झुम्म परिरहेको थियो। त्यहाँ 4-5वटा घर चाहिँ लस्करै थियो र बिचमा चाहिँ एउटा घर थियो, जुन सबैजनाले त्यो घरलाई चाहिँ फोकस गरेको थियो। त्यही घरमा चाहिँ चोर आयो भन्ने गरी घरि त्यो छतमा कोही मान्छे देख्यो भन्ने, अथवा त्यो गाउँमा नदेखेको चिज, कोही अपरिचित भनौँ न, अब कहिले नदेखेको मान्छे देख्यो कि अब के देख्यो, मैले चाहिँ देख्दा अहिलेसम्म देख्दा पनि देखिनँ, मैले कहिल्यै देखिनँ पनि। अब मान्छे पछिको भनाइअनुसार चाहिँ कसैले के देख्यो कसैले के देख्यो भनेर भन्यो त्यसरी सबैले भनौँ न। त्यो दिन पनि त्यस्तै भयो, सबैजना मान्छे झुम्म भइरहेको रहेछ, कसैले ढुङ्गा हान्यो भन्छन्, कसैले के भन्छ, त्यस्तै भइरह्यो, तर्सायो भन्छन्, अब के भयो अब त्यो। अनि फेरि भोलिपल्ट पनि त्यस्तै भयो, म गएँ ड्युटी आएँ, फेरि भोलिपल्ट फेरि थिएन, फेरि ठ्याक्कै एक दिन बिराएर के अब। पहिलो दिनमा त्यहाँ मान्छेहरू घुइँचो हुन्थ्यो भने फेरि सेकेन्ड दिन हुन्थेन, फेरि थर्ड दिन, त्यसो गरी दिन बित्दै गयो, लगभग 6-7 दिन जति भयो होला त्यस्तो। अनि लास्ट टाइममा चाहिँ के भयो भन्दाखेरि त्यस्तै म लास्ट टाइममा त्यस्तै ड्युटीबाट फर्किरहेको थिएँ, अनि मान्छेहरू त्यस्तै त्यो झुम्म भइरहेको थियो। अनि त्यस्तै मान्छेहरू सबै बाहिर थियो, घरको मान्छे सबैजना बाहिर थियो। त्यहाँ चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, नचिनेको जस्तो मान्छे आयो भन्ने। अनि सबैजनाले त्यति बेला चाहिँ के हो भने अब सबजना मिलेर खोज्नुपर्छ के रहेछ त्यो भनेर पुरै घर चाहिँ घेरा हालेर मान्छेहरू कोही छतमा उक्लिने, कोही बार्दलीमा उक्लिने, हरेक पानी ट्याङ्कीहरूको पनि खोलेर हेर्ने, त्यहाँतिर लुकेको छ कि को रहेछ त त्यो भनेर पत्ता लगाउन लागि मान्छे अब जो पनि अब उत्सुकता हुन्छन् के रहेछ त्यो भनेर, अपरिचित के कुरा रहेछ त्यस्तो भनेर उनीहरूलाई पनि सबैजनालाई त्यस्तो उत्सुकता भयो। अब खोज्न थाले सबैजनाले यताउति वल्लो घर पल्लो घर मकैबारीहरू, त्यहाँ त अब त्यसको पछाडि चाहिँ जङ्गल थियो, त्यसको घन ठुलो जङ्गल, चन्द्रगिरीको जङ्गल छ त्यहाँ, जङ्गल थियो। अनि त्योभन्दा यता खेतहरू बारीहरू पनि छ त्यो घरको पछाडितिर, त्यहाँतिर सबै ठाउँतिर खोज्यो।
केही पाएन। म अब धेरै रात पनि परिसकेको थियो, टर्च लाइट बालेर खोज्ने यताउति भयो, के रहेछ भने कसैले केही पत्ता लगाएन त्यहाँ। पत्ता नलागेपछि म पनि अब मैले चाहिँ खोजिनँ त्यो दिन, म चाहिँ सबै त्यो बाहिर बसेर हेरिरहेँ, रोडमै छ घर। अनि म पनि आफ्नो घरतिर लागेँ। अनि जाँदै थिएँ जाँदै थिएँ, मेरो घर अलिक उकालो उकालो बाटो छ, जाँदै थिएँ। अनि एउटा जो बचपनको साथी भनौँ न, उनी भेट्यो मैले बाटोमा। अनि भेट्यो, कुरा गर्दै थियौँ हामी, त्यस्तै हाई हेलो के छ कति बेला यताउति त्यस्तै कुराहरू हुँदै थियो बाटोमै। त्यतिकैमा आवाज आयो तल, त्यो जुन मैले निकै तल छोडिसकेको थिएँ त्यो जुन घटना भएको ठाउँमा, त्यहाँबाट चाहिँ त्यसको ठ्याक्क अपोजिटमा त्यो जङ्गल भनेको थिएँ मैले, चन्द्रगिरीको त्यो जङ्गल छ, त्यहाँबाट आवाज आयो, मान्छेहरू उफ्रेको, अब चिच्याएको, कराएको, दौडेको, त्यस्तो खालेको आवाज आयो। अनि हामीले पनि एकदम सक भयो, दुईजना कुरा गरिरहेको थियौँ, सक भयो, ए के भयो कि भेटाएछ कि त्यो के रहेछ त्यो भेटाएछ त यार भनेर भने मैले, हो क्या भने हामी पनि त्यतै दौड्यो फेरि, हामी पनि त्यतै दौड्यो सबजना। अब भनौँ म हामी मात्रै त्यहाँ धेरै नै मान्छे जम्मा भएको थियो, त्यो गाउँको धेरै मान्छे जम्मा भएको थियो, थुप्रो मान्छे थियो त्यहाँ। सबजना उनीहरू चाहिँ घरबाट चाहिँ लखटेको रे, त्यो के चिज हो थाहा छैन, घरबाट लखटेर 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 जङ्गलतिर लगेछ। जङ्गलतिर पनि पुरा अब धेरै मान्छे जङ्गलमा त्यति राति अब सबैजना जङ्गल पस्न डराउने मान्छेहरू त्यहाँ, त्यो त्यहाँ चाहिँ धेरै मान्छेको समूह भएर चाहिँ लखट्दै थियो त्यहाँ एकदम। अहिले चाहिँ चन्द्रगिरीको त्यो केबल कारको स्टेसन बनिएको छ, त्यति बेला त्यहाँ जङ्गल थियो पुरै। त्यसपछि म पनि त्यहीँ सामेल भएँ, के छ के रहेछ त्यो मलाई नि उत्सुकता भइरहेको थियो हेर्नलाई। हामी त्यहाँ सबजना त्यहाँ खोज्न लाग्यो, कसैले भन्छ यताबाट ए आयो आयो त्यता आयो आयो त्यता लखट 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 भन्छ, आयो आउँछ आयो के आयो थाहा छैन कि, आयो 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 भन्छ जसले नि, अनि हो र भन्छ, त्यसको पछि दौडेर गर्छ, फेरि अर्को कुनामा ऊ त्यहाँ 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 भन्छ। अब घरि यता देख्छ घरि उता देख्छ, मैले चाहिँ देख्दा पनि देखिनँ। यता ग्रुपले भन्छ यता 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 भन्छ, हामी त्यता गुरुर दौडिन्छ, फेरि एकैछिन ऊ परको मान्छेले भन्छ, उता पर अर्को ग्रुपले भन्छ उता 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 भन्छ, उता दौडिरहेको हुन्छ, यो कता हो कता हो के हो त्यो थाहा छैन। अनि त्यहाँ मलाई एउटा अचम्मको चिज चाहिँ के लाग्यो भन्दाखेरि, म पनि त्यस्तिकै दौडिरहेको थिएँ, यता उता दौडिरहेको थिएँ। अनि त्यो भर्खर भर्खर प्लटिङ गर्न सुरु गरेको थिएँ, त्यो यता जङ्गल पुग्नुभन्दा अलिकति यता नै त्यहाँ प्लटिङको लागि प्लटिङ गरिरहेको थियो, त्यहाँ गर्दै थियो भर्खर त्यहाँ। म त्यहीँ थिएँ, अँध्यारो भइसकेको थियो, लगभग अँध्यारो अँध्यारो थियो। अनि हामी चारजना ग्रुप चाहिँ गइरहेको थियौँ, हामी एउटा चारजना ग्रुप चाहिँ त्यो त्यही खोज्नको लागि भनेर त्यो जङ्गलतिर हिँड्दै थियौँ, जङ्गलकै छेउमै हिँड्दै थियो, बाटो बाटो हुनाले त्यो प्लटिङ गरेकै त्यो रोडको बिचबिचमै हिँड्दै थियौँ। अनि त्यसपछि फेरि अचानक यतापट्टि अर्को ग्रुपले चाहिँ यतापट्टि यतापट्टि भने हामी त्यहाँ बाटोमा रोक्यो, यतापट्टि हो भने त यतापट्टि दौड्यौँ त। अनि मेरो त्यो दुईवटा साथीहरू चाहिँ छुटेर अलिक पर गयो, म चाहिँ अनि अलिक पर गएँ, म चाहिँ अनि यता म चाहिँ त्यहीँबाट फर्केर यता जङ्गलतिरको बाटोमा आएँ। त्यहाँ यतापट्टि त्यो अरूले चाहिँ भने कि यहाँ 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 भनेपछि म कुद्दै गएँ, माथि गएँ, चार पाँच कल्ला माथि गएँ। चार पाँच कल्ला माथि गएपछि एकजना मान्छे पनि आयो त्यतैबाट दौडी दौडिँदै आयो, मभन्दा चार पाँच कल्ला मुनि, म चाहिँ चार पाँच कल्ला माथि थियो। अनि सबैले हातमा ढुङ्गाहरू अब त्यस्तै लौरोहरू के के बोकेको थियो। अनि मेरो साथीहरू कुद्दै आयो, अनि कुद्दै आएपछि अनि म चाहिँ माथिबाट हेरिरहेको छु, साथीहरू पनि यतै आयो पछि, म दौडेको ठाउँतिरै आयो। म चाहिँ चार पाँच कल्ला माथि नै थिएँ, म तिनीहरू आउँछ भनेर तिनीहरूलाई पर्खेँ एकछिन, अब उनीहरू पनि आएपछि सँगै दौड्नु भनेर म त्यो चार पाँच कल्ला माथिबाट हेरेँ उनीहरूलाई। अनि त्यो कुद्दै चार पाँचजना साथीहरू उता अगाडि गइसकेको जुन तिनीहरू पनि कुद्दै आयो त्यो काल्ला मुनि। अनि त्यहाँ एउटा मान्छे पनि त्यहाँ ठ्याक्कै त्यहाँ आयो त्यो काल्ला मुनि, अनि आयो। अनि उनीहरूले त्यो मान्छेलाई हेऱ्यो, त्यो हेरेपछि अनि फेरि मेरो साथीहरू हेरेपछि अनि फेरि हेऱ्यो एकछिन हेऱ्यो, त्यसपछि खै के के कुरा गरेको नि तिनीहरू, अनि गयो फेरि उता, मेरो साथीहरू उता गयो, त्यो मान्छे उतातिर गयो भन्नाले यस्तो क्रस भयो उनीहरू। अनि म चाहिँ के, म त माथि हेरेर बसिरहेको छु, म त किन आउँदैन यिनीहरू माथि भन्छु, म बाटोमा म त कुरिरहेको छु माथि। अनि एकछिनपछि फेरि अर्को ठाउँमा भेट भयो हामी। अनि तिनीहरूले के सोचेछ, म तिनीहरूले ढुङ्गा आएर हाल्न आएर चाहिँ त्यो जुन एउटा मान्छे मात्र भेट भएको त्यहाँ ढुङ्गाले हाल्न आएछ, अनि नजिक आएर हेरेपछि त किन नबोलेको, झन्डै हानेको तँलाई भनेर भन्छ मलाई। अनि म त माथिबाट तिमीहरूलाई हेरिरहेको छु, त्यो को मान्छे त्यो, किन म जस्तो म नै देखेँ उनीहरूले त्यहाँ त्यसलाई, त्यो मान्छे त्यो सिङ्गल मान्छेलाई म रे। अनि बोलेन रे म चाहिँ फेरि त्यहाँ के भन्छ, म त तिमीहरूलाई देखिरहेको छु त्यहाँ, त्यो एकजनासँग भेट भयो, अनि त्यसपछि तिमीहरू के कुरा गर्यो, अनि त्यसपछि त्यो उतातिर गयो, तिमीहरू चाहिँ यतातिर गयो भनेर भने मैले। उनीहरू पत्याउँदैन, म चाहिँ उनीहरूलाई हेरिरहेको छु, देखिरहेको छु। म त सक भयो कि अनि यिनीहरूले चाहिँ मेरै के अरे भन्नाले मेरो डुप्लिकेट त्यहाँ कसरी देख्यो के भन्छु म चाहिँ फेरि। त एकछिन नबोलेको भए हामीले ढुङ्गाले हान्थ्यो त्यहाँ, के अरे नजिक आएर नभेट्यो भन्छ मलाई फेरि साथीहरूले।
अचम्म लाग्यो मलाई। अनि त्यस्तै भयो, त्यस्तै त्यस्तै भयो, त्यो भयो, अब त्यो त्यतिकै भयो त्यो कुरा। अनि त्यस्तो अरू अरू कुरा चाहिँ त्यस्तै भइरहेछ, घरि यतापट्टि आयो आयो भनेर दौडिरहेछ मान्छे, घरि उता आयो आयो भनेर दौडिरहेछ, हामी पनि जता आयो भने त्यतिर दौडिरहेछौँ हामी चाहिँ। अनि त्यस्तो भयो, त्यस्तो हुँदै हुँदै गएपछि त्यो थाहा भएन। त्यसपछि भोलिपल्ट पनि मान्छेहरू त्यसरी कुरेर बसे, केही आउला कि केही होला कि, त्यो दृश्य केही थियो कि कसैले देख्यो कि कस्तो थियो त्यो अहिलेसम्म मलाई थाहा छैन। अहिलेसम्म त्यो रहस्य नै छ मेरो जीवनमा, त्यो के हो कसो हो अहिलेसम्म मान्छेले पत्ता लगाउन सकेको छैन। त्यो जङ्गली जनावर थियो कि त्यो कुनै अब दैविक भनौँ शक्तिबाट सञ्चालित अब केही थियो कि त्यस्तो होइन, अब भूत प्रेत भनौँ अब के त्यस्तो के हो अहिलेसम्म त्यहाँकै मान्छेलाई पनि अब थाहा छैन कि कसले के देख्यो भन्ने पनि थाहा छैन मान्छे। तर जे देख्यो के देख्यो त्यो गाउँको मान्छेहरू उनीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, मैले पनि देखिनँ त्यति बेला। पछि पछि दौडेको हो, खोज्न दौडेको हो, तर भेटिनँ मैले त्यति बेला। अनि त्यति बेला त्यो त्यहाँ केही नभएको भए, कसैले त्यस्तो केही स्पर्श त्यस्तो केही फिल भनौँ न अनुभव कसैलाई नभएको भए त्यत्रो मान्छे जम्मा भएर त्यहाँ त्यस्तो खोज तलास यस्तो भनौँ न त्यत्रो जङ्गल फाँड्यो त्यहाँ मान्छेले त्यो यताउति दौडेर। अनि त्यो घरमा 6-7 दिनसम्म त्यो एक एक दिन बिराएर चाहिँ त्यस्तो मान्छेहरू जम्मा त हुनु नपर्ने हो। जहिले म ड्युटीबाट आउँदाखेरि त्यहाँ जम्मा भइरहेको हुन्थेँ टन्नै मान्छेहरू, अनि म पनि त्यहीँ जम्मा भएर हेर्थेँ। तर मैले चाहिँ त्यो घरमा पनि देखिनँ र त्यहाँ खोज्न जाँदाखेरि त्यो जङ्गलमा पनि मैले केही पनि देखिनँ वास्तवमा भन्दाखेरि चाहिँ। र अहिलेसम्म मेरो जीवनमा चाहिँ यो घटेको एउटा अवश्य भनौँ न बिर्सन नसकिने एउटा क्षण हो। कुनै कुनै बेला याद आउँछ त्यस्तो के भएको थियो त्यति बेला, त्यहाँ के थियो भन्ने कुराहरू अहिलेसम्म मलाई थाहा छैन। म चाहिँ भनौँ न त्यो कहिलेकाहीँ चाहिँ अब के थियो भन्ने कुरा अहिले पनि मलाई चाहिँ त्यो कुरा जान्न मन लाग्छ कि, तर अब थाहा छैन त्यति बेला के थियो। अहिले त्यति बेला थाहा पाएन भनेपछि अब अहिले के थाहा पाउला र। यही थियो मेरो जीवनको एउटा बिर्सन नसक्ने र अहिलेसम्म रहस्यमय बनेको बेला जुन त्यो घटना। तपाईँहरूसँग पनि कुनै केही त्यस्तो छ भने, कुनै घटनाहरू त्यस्तो छ जुन तपाईँले बिर्सन सकेको छैन, एकदम अविस्मरणीय छ त्यो क्षण भने भन्न सक्नुहुन्छ हाम्रो यो प्रोग्राममा मार्फत। अहिलेलाई म बिदा हुन्छु। हस्, धन्यवाद।